यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ the view. The भ्यूमा यहाँहरूलाई स्वागत छ। म अरुणदेव जोशी। द भ्यूमा हामी विभिन्न सन्दर्भहरू र विषयहरूमा लिएर विभिन्न व्यक्तित्वहरूलाई बोलाएर छलफल गर्छौँ, उहाँहरूको विचारहरू लिन्छौँ। देशमा अहिले चुनावी माहौल छ। भर्खरै स्थानीय तहको तेस्रो चरणको निर्वाचन सम्पन्न भएर मतगणना पनि अन्तिम चरणमा छ र आगामी मङ्सिरमा प्रदेश र राज्यको प्रदेश र केन्द्रको चुनावको तयारी भइरहेको छ। निर्वाचन आयोगले सम्पूर्ण तयारी गरिसकेको छ। पार्टीहरू आफ्ना उम्मेद्वारहरू छनौट गर्ने प्रक्रियामा छन्। यिनै सन्दर्भमा लिएर र देशको राजनीतिक स्थितिका सन्दर्भमा लिएर आज हामीले स्टुडियोमा निम्त्याएका छौँ नेकपा एमालेका महासचिव ईश्वर पोखरेलज्यूलाई। ईश्वर पोखरेलज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
चुनावी माहौलकै कुरा गरियो। चुनावी माहौलबीच भर्खरै केन्द्रीय समितिको बैठक सिद्ध्याएर आउनुभयो आज, कस्तो छ तयारी?
सबभन्दा पहिले त यो केन्द्रीय कमिटीको हामीले यो आठौँ बैठक अलि लामै समयपछि गऱ्यौँ, झन्डै एक वर्ष लाग्यो। यसबीचमा अनेक खालका तत्काल गर्नुपर्ने ज्वलन्त कामहरू आइलागे। मुलुकको राजनीतिको अत्यन्त सङ्क्रमणकालीन असहजता, त्यसका छालहरूले हाम्रो नियमित जीवनलाई पनि हाराभरा बनायो र कतिपय कुराहरू हामीले एकपछि अर्को तत्काल एडक बेसिसमा गर्दै जानुपर्ने स्थिति रह्यो, जसले गर्दा हाम्रो बैठक आफै पनि अलिकति ढिलो भयो। त हामीले योभन्दा अघिल्लो बैठकले गरेका निर्णयहरू त्यसको कार्यान्वयनको समीक्षा गऱ्यौँ र आउने दिनमा हामीले गर्नुपर्ने कामहरूको बारेमा एउटा मोटो एउटा केही योजनाहरू पारित गरेका छौँ।
यो देश सङ्क्रमणमा परे जस्तै यो बैठकहरू पनि सङ्क्रमणमै परे पार्टीका।
स्वाभाविक छ, राष्ट्रिय राजनीतिका तरलताका छालहरूले समाजका हरेक जीवन प्रभावित हुन्छन्, पार्टीको जीवन पनि प्रभावित हुन्छ। त हामी पनि त्यसबाट प्रभावित भएका हौँ। त मैले त्यो त्यति महत्त्वको कुरा भएन। महत्त्वको कुरा के हो भन्दा हामीले विगतमा गरे भएका कामहरू, यसबिचमा भएका कामहरूको अलिकति लेखाजोखा गऱ्यौँ र अब बाहिरको बाह्य परिस्थिति या भित्री परिस्थितिको बारेमा छलफल गऱ्यौँ र त्यो सँगसँगै अब हामीले हाम्रो इमिडिएट आइलागेको चुनाव, आगामी निर्वाचनको बारेमा कसरी जानुपर्छ भनेर
आगामी निर्वाचन, अब आगामी निर्वाचनको अहिलेको तत्कालको निर्वाचनको पनि छलफल गर्नुभयो होला तपाईँहरूले।
हामीले त
जसरी अहिले अब प्रदेश समग्र रूपमा हेर्दा त देशभरिमा यो स्थानीय तहको तिनै चरणको हेर्दा एमाले प्रथम भयो नै भन्ने छ, प्रथम नै भएको हो, तपाईँहरूको आकलन पनि त्यही छ। तर 2 नम्बर प्रदेश जुन अन्तिम चरणमा तेस्रो चरणमा भयो, त्यसमा एमाले पाँचौँ स्थानमा आयो, कसरी आकलन गर्नुभयो?
पाँचौँ स्थान ठिक छ, एक हिसाबले तपाईँले जुन देख्नुभयो त्यही भन्नुभयो। वास्तवमा यो प्रदेश नम्बर 2 लाई टार्गेट गरेर केही अभ्यासहरू हुँदै थिए, केही योजनाहरू बुनिँदै थिए। त्यो म त कहाँ जोड्न चाहन्छु भने संविधान जारी गर्ने बेलामा सृजना गरिएका व्यवधानहरू, जारी भइसकेपछि त्यसलाई लागू हुन दिन्नौ भनेर दिएका धम्कीहरू, त्यसपछि एकपछि अर्को संशोधनको नाममा गरिएका मञ्चनहरू, ती सबै हाम्रा अगाडि छन्। र पछिल्लो समयमा, अझ पछिल्लो समयमा त आएर निर्वाचनको मिति घोषणा भइसकेपछि एउटा अनीतिगत हिसाबले, असैद्धान्तिक हिसाबले संविधान र कानुनको एउटा व्यवस्था मूल्य मान्यता विपरीत गएर त्यो सीमाको हेरफेर गर्ने मात्रै होइन, सङ्ख्या बढाउने कुरा समेत पनि भयो, सङ्ख्या बढाउने कुरा समेत पनि भयो, जुन सैद्धान्तिक रूपले अत्यन्त गलत थियो।
स्थानीय तहको सङ्ख्या बढाउने काम।
म एउटा दृष्टान्त भन्न चाहन्छु। जनसङ्ख्या र भूगोल, मूलत जनसङ्ख्या त्यसपछि भूगोल पनि आधारित हुने भन्ने कुरा एग्री गरिसकेपछि प्रदेश नम्बर 3 मा लगभग 55.5 लाख जनसङ्ख्या छ, त्यहाँ स्थानीय तहको सङ्ख्या 119। प्रदेश नम्बर 2 मा पपुलेसन 54.5 लाख जति छ, ल यस्तै अलिकति तलमाथि होला, तर त्यहाँ 127, 127बाट 136। त यो के आधारमा गरिँदैछ? फेरि त्यसलाई पनि एउटा मापदण्डको आधारमा एउटा त्यो जस्ट विरोधको कुरा होइन, यसमा मैले विसङ्गत अभ्यासहरू कसरी गरिए, कसरी विकृत बनाउने कोसिस गरियो भन्ने खालका कुराहरू यो सबै
अब त त्यो भएपछि विरोधका बावजुद पनि तपाईँहरूले चुनाव लडिसक्नुभयो, अब त स्वीकारिसकेको भइसक्यो। त्यो चाहिँ एमालेको चुनावी नतिजातर्फ लक्षित थियो भन्ने तपाईँको भनाइ।
लक्ष्य एक्ज्याक्ट, किनभने यो त छँदै थियो बाबा, एमालेलाई तराई मधेसबाट समाप्त पार्ने योजना हो र विदेशी एजेन्सीका मान्छेहरू खुलेआम लागेर हामी तराई मधेसमा एमालेलाई देख्न चाहन्नौँ भनेर ऐलान गरे र उनीहरूले पसल थापेर त्यो ककसलाई प्रभावित पार्नुपर्छ त्यो कुराहरू गरे। त हाम्रो राज्य नालायक होतिहारा एउटा स्थिति छ।
त्यो चिज भयो। यो कुनै लुकाइएको कुरा होइन, बाहिरै सञ्चार माध्यमहरूमा होइन।
राज्यमा त कहिले तपाईँहरू पुग्नुहुन्छ, कहिले अरू, सबै बेला जस्तै हो।
मैले बुझेँ, जे होस् राज्य भन्नाले यति बेला जो राजनीतिक ढङ्गले नेतृत्व गरिरहेको पक्ष छ त्यसलाई मैले सङ्केत गर्न खोजेको हो। त अब यस्ता खालको कुरा भएर अर्को यो निर्वाचनको मिति तय भइसकेपछि संविधान संशोधनको नाटक मञ्चन गरियो र त्यो संविधान संशोधनको नाटक कस्तो किसिमले गरियो भने यो संशोधन चाहिँ तराई मधेसका जनताको हितमा छ, जुन तराई मधेसका जनताको हितमा भएको संशोधनको विरुद्धमा एमाले छ, कांग्रेस त्यसको अगुवाई गर्दैछ, माओवादी त्यसको मसिया हो, यसरी चित्रण गरियो।
तर एमाले त्यसको विपक्षमा छ।
तर विषयहरू तराई मधेसका जनतालाई ठिक ढङ्गले हामीले लैजान पनि सकेनौँ, हाम्रो आफ्नो कमजोरीको पाटो पनि छ, हामीले लग्यौँ, कोसिस गऱ्यौँ। तर जस्तो भनौँ संशोधनको बारेमा एमालेको दृष्टिकोण के हो त? हामी निरपेक्ष ढङ्गले संविधान संशोधनको विपक्षमा त होइनौँ। संविधान संशोधन हुनुपर्छ, गर्न सकिन्छ, त्यो गतिशील दस्तावेज हो, यो स्वाभाविक कुरा हो। तर संशोधनका विषयहरू औचित्यपूर्ण छन् कि छैनन्? एमाले उठान गर्न खोजेको कुरा त यो हो नि। आज संविधान संशोधनका लागि जे विषय उठाइएका छन् एमाले फ्रम the very beginning भन्दै आयो, यी औचित्यपूर्ण छैनन्। जस्तो भाषाको कुरा या नागरिकताको कुरा या प्रतिनिधित्वको कुरा या सीमाङ्कनको कुरा, यी यस्ता विषयहरू हुन्, ती विषयहरूप्रति हाम्रो स्पष्ट विमति थियो। तर यति हुँदाहुँदै पनि हामीले के भन्यौँ भने मेजर पार्टीहरूको छलफलमा के सहमति भएको थियो भने ठिक छ, संशोधनको बारेमा नयाँ ढङ्गले हामी छलफल गरौँला, तर पहिलो चरणको निर्वाचन सम्पन्न भएको छ, यो निर्वाचनको काम सकौँ, दोस्रो तेस्रो जे हुन्छ त्यो सम्पन्न भइसकेपछि संशोधनको बारेमा नयाँ ढङ्गले छलफल गर्न सकिन्छ। उयो हामी चाहिँ खुला छौँ, हामी छलफल गर्न सक्छौँ, छलफल गरौँ र त्यसलाई सबैको साझा संशोधनको एउटा विषय बनाउन सकिन्छ। एग्री भएका हो
चुनावपछि यी जुन संशोधनका विषयहरू हालिएको थियो त्यसमा पनि तपाईँहरू लचक हुन तयार हुनुहुन्छ।
होइन, लचक भने विषयमा विषय एज सच छलफल गर्न नसकिने, तर त्यसका अन्तर्वस्तु र त्यसका व्याख्या विश्लेषणहरूको बारेमा हामी गम्भीर रूपमै छलफल गर्थ्यौँ। तर हामीले विषयलाई नै तर्काउन खोजेका त होइन, हामीले कुनै अन्यथा गर्न खोजेको त होइन।
तर तपाईँको भनेको मतलब चाहिँ त्यो चाहिँ चुनावभन्दा पहिले नै ल्याएर एमालेलाई चाहिँ एमाले समर्थन गर्न चाहिँ स्थितिमा राखेर एमालेलाई मधेस विरोधी चित्रित गर्ने नि।
यसमा होइन, म यहाँ म यहाँ जोड्न चाहन्छु। कुरो के हो भने दलहरूको बिचमा संशोधनको विषयलाई लिएर छलफल त काफी समयदेखि भइराखेको थियो। ठिक छ, संशोधनको विपक्षमा कोही छैन, संशोधन गरौँ, तर ती औचित्यपूर्ण हुनु पर्यो। संशोधनले सबैलाई समेट्छ, सर्वस्वीकार्यता भन्ने एउटा पाखण्डी तर्क गरियो। सर्वस्वीकार्यता कसले गरे ती नेताहरूको नाम सम्झनु होला अहिले। अनि के अधिकतम स्वीकार्यता, एमाले लगायतका कतिपयले लगभग 1/3 फोर्सेजहरू एउटा तर्क गर्दैछन्, उनीहरूको स्वीकार्यताको अर्थ भएन। अनि केहीलाई स्वीकार्य बनाउने नाममा अधिकतम स्वीकार्यताको एउटा चाहिँ सिद्धान्त अगाडि सारेर संविधान संशोधनको कुरा गरियो। म सुशीलजीलाई सम्झन चाहन्छु। सुशीलजी त्यसबेला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ जीवित हुनुहुन्थ्यो र त्यसबेला उहाँले संशोधनको बारेमा बडो जोड गर्नुभयो। संविधान जारी भएको 2 महिना 3 महिना कति भएको थियो, सबैलाई मिलाउनको लागि यति मानिदिउँ न भनेर भन्नुभयो। लौ त वास्तवमा सबैलाई त्यस्तो यदि अब मुलुकको कार्यकारी प्रमुखले एउटा मेजर पार्टीको सबभन्दा ठुलो पार्टीको नेताले यसरी कुरा भन्दै हुनुहुन्छ, एउटा जिम्मेवारीपूर्ण भने ठिक छ भनेर हामी लचकता अपनायौँ। तर त्यो संशोधनले के गर्यो त? नथिङ, केही पनि भएन। संशोधन एगेन एन्ड एगेन रिपिटेसन, संशोधन त संशोधनको नाममा कुरो कहाँ गएर बुझ्नु गएको
तर तपाईँहरू त्यो बेला चाहिँ संशोधन त्यसले केही फाइदा गर्दैन, केही हुँदैन भन्दा पनि किन मान्नुभयो त्यो बेला?
होइन। हामी हो यसमा तपाईँले दुईवटा दृष्टिकोणले हामीलाई तपाईँ प्रश्न उठाउन सक्नुहुन्छ। एउटा एमाले वास्तवमा व्यवहारिक भएको लचकता अपनाएको भोलि
किन अव्यवहारिक कुरामा लचकता अपनाएर व्यवहारिक भइदिनु पर्ने जरुरी त हुँदैन।
होइन, यस्तो नि होइन, यसमा यस्तो नि, तपाईँले मैले दुईवटा हिसाबले प्रश्न उठाउन सक्नुहुन्छ भनेर म पहिलो कुरा भन्दैछु। एमाले लचकता अपनायो, ठिक छ, व्यवहारिक ढङ्गले भोलि चाहिँ अलि अनुकूल अवस्थामा सङ्गति नमिलेका संविधानभित्रका कुरा पनि सच्याउला, तर आज सबैको चित्त शान्त हुन्छ भने, सबैसित चाहिँ एउटा सहमति हुन्छ भने र एउटा प्रमुख पार्टीको प्रमुख नेताले यसरी गरौँ भनेर रिपिटेडली भन्छ भने ठिक छ त भनेर हामीले मानेकै हो। वास्तवमा एउटा गाउँठाउँमा बोलिन्छ नि, अत्यन्तै घिडघिडो, घिडघिडो भन्ने शब्द बुझ्नुहुन्छ, हुरुक्कै त्यो नभई हुँदैन, त्यही चाहिन्छ भनिसकेपछि हामी मानेकै हौँ। त हामीले त्यसरी मान्ने खालको कुरा के हो भने लौ त सहमति हुन्छ, वातावरण सहज हुन्छ, भोलि सम्बन्धहरू पनि नर्मल हुन्छन् भने त नमिलेका कुरा मिलाउँला भन्ने हाम्रो एउटा उदारमाना सोच पनि थियो। तर के भयो त भन्दा त्यो संशोधनले त केही काम गरेन हो। पछि पुष्पकमल दाहाल प्रधानमन्त्री भइसक्दाखेरि फेरि नयाँ ढङ्गले संशोधनको कुरा आयो, दर्ता गरियो, दर्ता भएपछि हुन्छ हामी मान्छौँ भन्ने खालको कुरा भयो, फेरि पनि भएन। त पटक पटक ती कुराहरू आए। एमाले भन्दै आएको कुरा मैले दुईवटा कुरा भनेको थिएँ, एउटा त त्यो भन्न सक्नुहुन्छ, अर्को कुरा के हो भन्दा एमाले किन मान्यो, मान्न आवश्यक थिएन नि हो। हामी त हाम्रा ती अडानहरूमा यथावत छौँ, ती अडानहरूमा हामी कायम छौँ। जस्तो ती अडान भन्नाले के हो भन्नु होला भने संशोधनका लागि जे मुद्दाहरू आए, मैले पटक पटक धेरै ठाउँमा भन्ने गरेको छु, भाषाको बारेमा के त हाम्रो संविधानले भाषाको बारेमा यति लचकताका साथ त्यहाँ व्यवस्था गरेको छ संविधानमा। नेपाली भाषा माध्यम भाषा हो। किन माध्यम भाषा हामीले भन्यौँ भन्दाखेरि नेपालमा 100 भन्दा बेसी भाषाभाषी छन्। ती भाषाभाषीमा नेपाली भाषा भनेर जो नामाकरण गरिएको छ त्यो नेपाली भाषा चाहिँ धेरैभन्दा धेरै अधिकांश जनताले बोल्छन्, कहीँ कहीँ बोल्न नसक्नेहरू छन् भने पनि बुझ्छन्। त्यस कारणले यो माध्यम भाषा। त्यसका अलावा हरेक प्रदेशमा बोलिने दुईटा प्रमुख भाषालाई सरकारी कामकाजको भाषामा प्रयोग गर्नुपर्छ भनेर संविधानको किटानी व्यवस्था छ। जब संविधानको किटानी यो व्यवस्था छ भने तपाईँ संशोधनको लागि हुटहुटी गर्नेहरूले यो के उद्देश्य लिएर तपाईँ यसलाई बदल्न चाहनुहुन्छ? संविधानको यो व्यवस्थालाई बदलेर तपाईँ के ल्याउन चाहनुहुन्छ? हाम्रो गम्भीर आशंकायुक्त प्रश्न छ। हामीलाई
तर तपाईँले अघि जसरी भन्नुभयो भने संविधान संशोधनको विषयमा हाम्रो आपत्ति हुँदाहुँदै पनि हामी चुनाव निर्वाचन पछाडि चाहिँ त्यसमा छलफल गर्न तयार थियौँ, हामी त्यसको केही बुँदामा आउँथ्यौँ पनि भने त्यो के चाहिँ त्यो बुँदा सही छ कि छैन?
यो पछिल्लो पछिल्लो तपाईँले अलि जोड्नुभयो, त्यो पछिल्लो मैले भने होइन, तपाईँले जोड्नुभयो। कुरा के हो भने हामी आउँथ्यौँ होइन, ठिक छ नि त। निरपेक्ष ढङ्गले एमाले संविधान संशोधन विरोधी भइरहेको सन्दर्भमा हाम्रा त तर्क ती छँदै थिए, होइन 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 हामी होइन संशोधनको विषयमा हामी फेरि नयाँ सिराबाट छलफल गरौँ न त।
तर त्यही संशोधनको विषयमा तपाईँहरू केही सहमतिको बुँदा त थिए होलान्,
उहाँहरूलाई हामीलाई
तर त्यो मतलब तपाईँहरूलाई पनि संशोधन गर्नुपर्ने केही चिज छ भन्ने त लागेकै रहेछ नि।
होइन त्यस्तो लागेको होइन। कुरो के हो भने जब अर्को तर्क बहस गर्ने पक्ष चाहिँ संशोधन कि संशोधन भनिराखेको छ भने हामी सुन्नै चाहँदैनौँ, हामी यो छलफलै गर्न चाहँदैनौँ किन भन्ने, हामी छलफल गर्छौँ। हाम्रा तर्क औचित्यपूर्ण तर्कको आधारमा ती पक्षहरूलाई पनि हामी बुझाउँला, कन्भिन्स पनि गरौँला, बुझाउँला भन्ने हाम्रो एउटा आँट पनि थियो। त्यस हिसाबले निर्वाचनको यो प्रक्रिया सम्पन्न होस्, स्थानीय तहको निर्वाचन, हामीले प्रदेश र केन्द्रीय संसदको निर्वाचन पनि भनेनौँ, ठिक छ छलफल गरौँला नि त, ताकि निर्वाचन चाहिँ एउटा सहज ढङ्गले अगाडि जाओस् भन्ने हाम्रो सोच थियो। तर विचित्र के हो भने समझदारीको बावजुद प्रमुख राजनीतिक दल पुष्पकमल दाहाल र शेरबहादुर देउवाको उपस्थितिमा गरिएको समझदारीको बावजुद अस्वाभाविक ढङ्गले कहाँको निर्देशनमा कसको सल्लाहमा फेरि चुनावको मुखमै संशोधन गराउने, जुन संशोधन वास्तवमा पास गराउनु त थिएन। किन पास गराउनु थिएन भने
तपाईँ भन्नु एमालेलाई चाहिँ यो मधेस विरोधी हो भने देखाउनु मात्र थियो त्यो संशोधन।
मधेस विरोधी देखाउनु एउटा त्यो चाहिँ त्यो एउटा अस्त्रको रूपमा प्रयोग गर्ने
तर जसरी तपाईँले भन्नुहुन्छ एमाले मधेस विरोधी देखाउनलाई त्यो संशोधनले पनि एउटा भूमिका खेल्यो, जुन एमाले विपक्षमा भोट हाल्नु पर्यो। तर त्यो सँगसँगै जुन चाहिँ एमालेका वरिष्ठ नेताहरूका अभिव्यक्ति आए कतिपय बेला मधेसका सन्दर्भमा एकदम ठाडा अभिव्यक्ति जस्ता सुनिए, त्यसले पनि के असर पारेको होइन होला?
मधेस एउटा होइन यसमा हेर्नुहोस्, यो चाहिँ कस्तो भन्दाखेरि यो नजर कहीँ निशानी कहीँ छ। यो अभिव्यक्तिको कुरा के? यो त यो योजनाबद्ध ढङ्गले क्रिएटेड कुरा हो। माधव नेपाललाई तराई मधेसका विभिन्न जिल्लामा कार्यक्रम गर्न जाँदा हुलुज्जत गर्ने र ढुङ्गा हान्ने काम यो कुन लोकतान्त्रिक कुरा थियो? हामी अरू कसैले पनि कार्यक्रममा त एमाले गरेका लोकतान्त्रिक ढङ्ग अभ्यास गरिरहँदा त्यसलाई बाधा पुर्याउने कुरा यो कस्तो कुरा थियो? मैले के भन्न चाहन्छु भने हामीले तराई मधेस हामी एमालेहरू त यो गर्वका साथ भन्छौँ, अरू कुनै पार्टी हुन् कि होइनन् त्यो चाहिँ छलफल गर्नु होला। एमाले त तराई मधेसमा जन्मिएको पार्टी हो, त्यहीँ हुर्किएको पार्टी हो। तराई मधेसमा एमाले गइरहनु पर्दैन, अलरेडी तराई मधेसमा एमाले छ, एमाले छ त्यहाँ। हामी तराई मधेसमा अस्तिका चुनावमा
तर एउटा तपाईँहरूको पार्टीबाट भित्रैबाट आयो तराई मधेसमा अब छिरिसक्यो, अब व्यापक रूपमा फैलिन्छ भन्ने पार्टीको नेताको अभिव्यक्ति आयो, भर्खरै तराई मधेसमा छिरेको तपाईँले पहिल्यैदेखि छ भन्दै हुन्छ।
के होइन, अब कुन नेताले के भन्नु मलाई थाहा भएन, तर एउटा कुरा के बुझ्नुपर्छ नि म बताउँछु। झापा आन्दोलन हाम्रो पार्टीको एउटा प्रारम्भिक प्रसङ्ग कुरा गर्ने भने झापा मोरङबाट सुरु भयो, ती तराई हुन्। कोअर्डिनेसन केन्द्र तराईमा बन्यो, कोअर्डिनेसन केन्द्रका महत्त्वपूर्ण अधिवेशन सम्मेलनहरू तराईमा भए। नेकपा मालेको गठन तराई मधेसमा भयो। मालेले गरेका राष्ट्रिय स्तरका प्रोग्रामहरू तराई मधेसमा भयो। एमाले बनिसकेपछि गरेका राष्ट्रिय मञ्चहरू, ठुल्ठुला अधिवेशनहरू, महाधिवेशनहरू अधिकांश तराई मधेसमा भएका छन्। एउटा यो। दोस्रो कुरा, तराई मधेसबाटै हामीले वास्तवमा हाम्रा सिनियर नेता, महत्त्वपूर्ण नेताहरू तराई मधेसकै जनता
तराई मधेसमै भए पनि तराई मधेस मूलका नभएर पहाडी मूलका आयो भन्ने छ तपाईँहरूलाई।
होइन, त्यो त मूलका त अब वास्तवमा हामी कस्तो हौँ भने गौर रौतहटबाट माधव नेपालले जित्नु, तपाईँ त्यसलाई के बुझ्नुहुन्छ? त्यति मात्रै होइन, वामदेव गौतमले बर्दियाबाट जित्नु, तपाईँ त्यसलाई के बुझ्दै हुनुहुन्छ? इभन केपी ओलीले चुनाव लड्नुभएको त पहाडे मूलका मान्छे पनि छन्, त्यहाँ बेसी नै होलान्, तर के तराई मधेस मूलका मान्छेहरू छैनन्? छन् नि। त्यस कारणले म के भन्न चाहन्छु भने या भरत मोहनले चुनाव जित्यो होइन, त्यस्तो होइन, त्यस्तो होइन, उच्च स्तरमा होइन।
तराई मधेस भनेको कोर मधेसीहरू चाहिँ एमालेमा उच्च स्तरमा छैनन् भन्ने एउटा।
म तपाईँ सञ्चारकर्मी साथी, तपाईँलाई मैले के भन्न चाहन्छु भने तपाईँ कुनै दिन नेपालका राजनीतिक पार्टीहरूको केन्द्रीय नेतृत्वमा कुन कुन पार्टीमा कस्तो समावेशिताको चित्र छ तपाईँ देखाइदिनुहोस्, बजाइदिनुहोस्। एमाले त्यसमा दाँजिन तयार छ। म दावाका साथ भन्छु, अरू कुनै पनि पार्टीभन्दा हामी समावेशी छौँ। त्यही तराई मधेसका मसिया भन्नेहरूले बनाएको पार्टीभित्रको समावेशिताको चित्र खोज्नुहोस् त तपाईँ कस्तो देख्नुहुन्छ? म दावाका साथ भन्छु, नेपालका कुनै पनि पोलिटिकल पार्टीहरूभन्दा धेरै समावेशी हामी तराई मधेसका त्यो अधिकतम साथीहरूलाई नेतृत्वमा समावेश गरेको पार्टी एमाले हो। त्यसकारणले एमालेमाथि जस्तो भनौँ, म एकछिनलाई कुरा गर्छु, राजाको शासनमा दुर्गानन्द झा मारिनुभयो, तर काङ्ग्रेस या माओवादी या तराई मधेसका मसिया भन्ने कतिपटक सरकारमा पुगे, तर दुर्गानन्द झालाई राष्ट्रिय शहीदको सम्मान दिने कामको लागि त केपी ओली नै आउनु पर्यो नि। तराई मधेसका युवाहरूमा एउटा भावना कि नेपाली सेनामा अलि हामीलाई भेदभाव गरिन्छ भन्ने एउटा भावना छ। त छुट्टै नेपाली सेनाको बटालियन, नेपाली सेनाभित्र छुट्टै बटालियन बनाएर वास्तवमा भर्ना प्रक्रियालाई सहज बनाउनुपर्छ भन्ने कामको थालनी कसले गर्यो? एमालेकै नेता प्रधानमन्त्री हुन्।
तर तपाईँले पटक पटक यो दलिल दिनुहुन्छ तपाईँ एमालेका नेताहरूले, जस्तै दुर्गानन्द झाको कुरा, सेनामा सबुज गणहरू बनाउने कुरा, तर त्यो कुराहरू त आम जनताले पत्याएका जस्तो देखिएन नि त अहिलेको चुनाव हेर्दा।
हो, होइन, सुन्नु न, पत्याउनु नपत्याउनु अलग कुरा। यसमा दुईवटा कुरा छन्। एउटा, हामी त्यो चिजका हकदारहरू आफ्ना स्वामित्वमा रहेका ती चिजहरूलाई कसरी सेल गर्दैछौँ, त्यो हाम्रो योग्यतामा पनि प्रश्न होला। हाम्रा असल चिजहरू, सही कुराहरूलाई पनि हामीले प्रभावकारी ढङ्गले कसरी
तर जसरी भन्नुभयो तपाईँ अब योग्यतामा नै होला भन्छ, तर यो चुनावलाई जसरी भन्दै हुनुहुन्छ तपाईँ अहिले पनि संशोधनका कुरा, यी कुराहरू सही ढङ्गले पुर्याउन नसक्नु, तर पुर्याउने वातावरण नबन्नु पनि हो कि? जस्तै वातावरणको कुरा मैले किन गर्न खोजेँ भने वातावरण तपाईँहरूको पार्टीभित्रैको एउटा जुन चाहिँ गुटका कुराहरू छन्, कसैले कसैलाई निषेध गर्ने कोसिस गर्यो भन्ने कुराहरू छन्।
होइन, त्यही त मैले यसो गर्नुहोस् होइन, म आउँछु। तपाईँले यो बिचमा जुन जिज्ञासा राख्नुभयो, म दुईवटा कुरा भन्दै थिएँ, तपाईँले भन्नु। एउटा चाहिँ कस्तो भन्नु होला भने एमाले गरेका चिजहरूलाई पनि प्रभावकारी ढङ्गले पुर्याउने कुरामा के के कमी होला विभिन्न कारणले, एउटा यो। दोस्रो कुरो, एमालेको विरुद्धमा एउटा ठुलो महागठबन्धनको षड्यन्त्रपूर्ण कुरा छ। तपाईँ यो बिचमा तराई मधेसमा जानुभएको भए चुनावको बेलामा के गरियो? अलग अलग पार्टीमा छन्, ठिक छ, मलाई दिनुहोस् नदिनु भने हात जोडेर एमालेलाई नदिनुहोस्, एमालेलाई नदिनुहोस्। तराई मधेसका गाउँ बस्तीमा पैसाको खोलो बगाउने काम, ती पैसा कहाँबाट आएका छन्? यो त हाम्रो अस्मितामाथि धावा बोल्ने काम भएको छ। नेपाली जनताको एउटा अधिकारमाथि पुरै त्यस ढङ्गले यो व्यवहार गरिएको छ। यो त भोलि खोजीको कुरा पनि होला। म तपाईँहरू जस्तो साथीहरूलाई के भन्न चाहन्छु भने यदि सम्भव हुन्छ भने ती निर्वाचन सम्पन्न भएका ठाउँहरूमा इन्डिपेन्डेन्टली जज गर्ने, हामीलाई अतिरिक्त फेभर केही चाहिँदैन। वास्तवमा कस्तो खालको नौटङ्की भयो भन्ने कुराको तपाईँले खोजेर जस्ताको तस्तै जनतालाई बताइदिनु जरुरी छ। एमाले गरेको कमजोरी छ भने पनि त्यो चाहिँ जनताले बुझुन्। अब तपाईँलाई म अर्को के भन्न चाहन्छु भने यत्रो गठबन्धनको विरुद्धमा एमालेलाई त एमाले मुक्त मधेस भनेर को को नेताले ऐलान गरेका थिए सम्झनुहोस् त। अनि हामीलाई मेची महाकाली राष्ट्रिय अभियान सुरु गरिरहेको बेलामा योजनाबद्ध ढङ्गले एउटा टकरावको स्थिति सिर्जना गर्यो र हामीले त्यस्ता खालका अपराधपूर्ण गतिविधिले नोक्सान हुनसक्छ भनेर हामीले बडो वाइजली हामीले अर्को ठाउँबाट प्रारम्भ गऱ्यौँ। त्यस्तो ठाउँमा त्यति मात्रै होइन, एमालेको तर्फबाट कुनै उम्मेदवार हुन सक्दैन भन्ने खालको अनेक ढङ्गको धाकधम्कीको बिचमा पनि एउटा कुरा ख्याल गर्नुहोस्, तराई मधेसको आन्दोलनको उद्गम बनेको लाहान हो कि होइन?
लाहानमा एमाले जित्यो,
लाहानमा कसले जित्यो? र तराई मधेसका मसिया भन्ने नेताहरू जो बस्छन् ती सर्लाहीका ती महत्त्वपूर्ण गाउँहरूमा ईश्वरपुर भन्ने गाउँ जहाँ कसको चाहिँ बोलाबाला छ, ती सबैको बावजुद पनि त्यहाँका जनताले सशक्त प्रतिवाद गरेर कसरी जिते?
तर तपाईँले भित्री कोर गाउँमा त जित्यो एमाले, दुई तिन ठाउँमा जित्यो भनेर जसरी उ गर्नुभयो, तर जसरी चाहिँ आम अपेक्षा गरिएको थियो राजमार्गका जुन चाहिँ स्थानहरू छन् त्यहाँ चाहिँ एमालेको एक छत्र, त्यहाँ चाहिँ एमाले जुन जसरी आइरहेको थियो, जसरी पहिलो पार्टी भएर त्यहाँ चाहिँ एमाले नै एमाले हुन्छ, सबैको आकलन पनि त्यही थियो, सबै हेरेर त्यही भन्थे, तर आउन त सकेन।
यसमा यस्तो हो, त्यसमा कतिपय कुराहरू जस्तो यो एमा जस्तो एउटा उदाहरण बताउँछु म।
त्यो सँगै अहिलेको कुरा पनि जोडेँ मैले, त्यो पार्टीगत भित्री कुराले पनि त्यसलाई असर पार्यो कि
लाहान होइन, मैले बुझेँ। जस्तो लाहानमा हामीले सधैँभरि जितेको र लाहानको हाम्रो प्रतिनिधि, तपाईँहरू राम्ररी बुझ्नुहोस्, जनताको बिचमा यति लोकप्रिय, अत्यन्त लोकप्रिय व्यक्तिमा त्यहाँ के गरियो भन्दा अब उम्मेदवारी त भयो, एमाले त कति कतिले जित्ने, सारा गोलबन्दी के हो भने सबै जसुकैलाई भोट देऊ, एमालेलाई नदेऊ। त्यो एमालेलाई भोट नदेऊ भन्नको लागि के मात्रै गरिएन। र जहाँसम्म गुटबन्दीको कुरा छ, सिराहा जिल्ला एउटा यस्तो जिल्ला हो जहाँ प्रायः सबै ठाउँमा नै सर्वसम्मतिले हाम्रो उम्मेदवारहरू घोषणा गरिए, तर त्यस्तो ठाउँमा पनि यस ढङ्गले काम हो। तर त्यही सिराहा सदरमुकाम, सिराहा जिल्लाको सदरमुकाम जहाँ कर्मचारी सुरक्षाकर्मीको अनेक बदनियतका बावजुद उपमेयरले जित्नुभयो, मेयरले थोरै मतले अनेक ढङ्गले तपाईँ देख्नु भएन, उहाँ एमालेको उम्मेदवार हार्यो भनेर घोषणा गरियो, भरे चाहिँ बेसरी त्यहाँ प्रतिवाद गरेर छानबिन गर्दा त कार्पेट मुनि कर्मचारीहरूले एमाले पाएका मतहरू लुकाएका रहेछन् र पछि त्यो थाहा पाएपछि एमालेको उम्मेदवारले जिते। यस्ता घटना भएका छन्। अनि घोषणा गर्छ कर्मचारीले, मतदान अधिकृतहरूले, ती कसका दलाल हुन् कि के हो थाहा छैन है, के गर्ने भने बेलुका घोषणा गर्छ 9 बजे 1641, 10 बजे घोषणा गर्छ 1614, त्यसपछि 1300 भन्छ र त्यो सच्याउन मान्दैन।
नि त्यस्ता चिजहरूका त विभिन्न तर्फबाट प्रतिवाद पनि भए। त्यसपछि
हो, प्रतिवाद भयो केही भएको। मैले के भन्न खोजेको भने यो नाङ हो रोकिएको छ, रोकिनुको कारण यही हो।
अहिले पनि राजविराजमा त रोकिरहेको पनि थियो लामो समय। त्यसपछि मतदान अधिकृतहरूलाई नै परिवर्तन गर्ने कुरा पनि भइरहेछ।
हो
हाम्रै त्यहाँका सहकर्मीको पनि क्यामेरा खोस्ने काम पनि भयो।
हो हो
ती कुराहरूको छ हजुर। तर अब तराईकै तपाईँले भन्नुभयो जसरी तराई बेस्ड नेता तपाईँको माधव नेपाल पनि तराईबाटै आउनुभयो, अरू नेताहरूको पनि कुरा गर्नुभयो। माधव नेपाल जसले लामो समय पार्टीको महासचिव थियो, जुन बेला शक्तिशाली महासचिव हुन्थ्यो, शक्ति महासचिव रहनुभयो, त्यसपछि अहिले वरिष्ठ नेता हुनुहुन्छ, प्रभावशाली नेता हुनुहुन्छ पार्टीको, तर उहाँको जिल्लामा एउटा पनि जित्न सकिएन रौतहटमा।
यसमा अलिकति हामी होइन, सबैभन्दा त तपाईँले भन्नुभयो, म सबैभन्दा ठान्दिनँ थिएँ।
तर सबैभन्दा अपेक्षा गरिएको जिल्ला पनि थियो त्यो।
हाम्रो आन्तरिक मूल्याङ्कनमा वास्तवमा पटक पटक त्यहाँ झन्झटहरू खडा भएका पनि हुन् बाह्य होइन।
तर जसरी चन्द्रनिगाहपुर जस्ता ठाउँहरू जुन चाहिँ
चन्द्रनिगापुर त महत्त्वपूर्ण ठाउँ थियो, वास्तवमा त्यो सबैले समीक्षा गर्नुपर्छ। रौतहट जिल्लाका कामसित गाँसिएका हर कोहीले, सिङ्गो पार्टीले त्यो परिणामका लागि समीक्षा गर्नु जरुरी छ। किनभने कहाँनिर समस्या रह्यो, के कारणले त्यस्तो समस्या पैदा भयो। हाम्रै जस्तो चन्द्रनिगापुरमा मेयर कति मतले हार्ने, उपमेयर सहित मेजोरिटी वडाहरू जित्ने, वाइ?
त्यही त त्यो उम्मेदवार छनौटमा गल्ती भयो कि।
त्यही त उम्मेदवार छनौटको गल्ती त्यसमा के हुनसक्छ भने त्यो उम्मेदवारी छनौटको प्रक्रियाको बारेमा पनि फर्केर हेर्नुपर्छ, किन त्यस्तो गरियो। ल एकछिनमा मान्नुहोस्, जनताको एउटा सामान्य कुरा होला, एमालेका कोही मान्छेले ती उठाइएका उम्मेदवार पनि त ती जनताकै बिचका लोकप्रिय मान्छे हुन्, छितकी पातकी काम गरेका मान्छे त होइनन्। भनेपछि किन त्यस्तो गरियो? यो एमाले भित्रै गम्भीर रूपमा आत्मसमीक्षा गर्नुपर्ने विषय हो।
तर कार्यकर्ताले पनि अधिकांश कार्यकर्तालाई असन्तुष्टि हुने गरी जसले भोट हाल्न असन्तुष्ट हुन्छन् आफ्नै छन् भने त्यो खालले चुनाव
होइन, अधिकांश भएन, तपाईँले यो शब्द विशेषण लाउनुभयो
अधिकांश भने मतलब अब त्यो भोट हारेपछि त अधिकांशै मान्नु पर्यो, अधिकतम भन्नु पर्यो नभए
होइन, यसमा यस्तो नि होइन, अधिकांश होइन, मान्नुहोस् केहीले होइन, केहीले नहाल्ने बित्तिकै त परिणाममा त प्रभाव पर्ने भयो, त्यस्तो हुनसक्छ।
अधिकतम भनौँ त्यसलाई।
त्यस कारणले के देखियो भन्दा उम्मेदवारीको विषयमा एउटा छनौटको कुरा समीक्षा गर्नुपर्ने विषय, अर्को कुरा अन्तर्घातसित रिलेटेड कुराहरू पनि छन्।
तपाईँले माथि भन्नुभयो अनेक गुट, मलाई लाग्छ केन्द्रको कुनै गुटका कुरा भन्दा पनि लोकल इन्ट्रेस्टहरूको कन्फ्लिक्टिङ अवस्था पनि हो।
केन्द्रकै नेताहरूले पनि एउटाले अर्कोलाई निषेध गर्ने हिसाबको अन्तर्घातहरू जुन चाहिँ हाम्रो नेपाली राजनीतिमा कहिले कङ्ग्रेसमा कहिले अन्य पार्टीमा पहिलेदेखि सुनिन्छ।
तर एउटा कुरा के बुझौँ भने अन्त अरू कुन कुन पार्टीमा छन् त्यो चाहिँ खोजौँ। एमालेभित्र म यति चाहिँ स्वीकार गर्छु, हाम्रा कतिपय अन्तर्विरोधहरू विभिन्न कारणले सिर्जना भएका अन्तर्विरोधहरूलाई कुशलताका साथमा व्यवस्थापन गर्ने कुरा बेला बेलामा कमजोरी हुने गरेका छन्। तर केन्द्रको गुटबन्दीले हाम्रा तल चाहिँ प्रभावित बनाएको भन्ने मलाई लाग्दैन। लोकल अन्तर्विरोधहरू का कारणले यस्तो हुनसक्छ। लोकल अन्तर्विरोधलाई
तर अहिले तपाईँको भर्खरै सिद्धिएको केन्द्रीय समितिमा पनि पार्टीको निकै नै चर्काचर्की भयो नेताहरूबिच भन्ने समाचारहरू पनि आएकै छन्।
होइन, मैले पनि त्यहाँ सुने यो अनलाइनहरूमा, म केन्द्रीय कमिटीको महासचिव, बैठक सञ्चालन गर्ने मान्छे, त्यो प्रायोजित मान्छेहरू ती सञ्चार माध्यमहरूका एजेन्टहरू बनेर कहिले न्युज दिन्छन् मैले बुझिरहेको छैन। त्यहाँभित्र पार्टी कम होइन, छलफल त त्यत्रो पार्टी छ, छलफल हुन्छ विभिन्न विषयमा।
तर कुरा बाहिर आउँदा त केही त हो कि भन्ने हुन्छ।
7वटा प्रदेश र हाम्रो मोर्चा हेर्ने एउटा सेक्टरबाट त्यहाँ प्रस्तुति भयो, ती अध्यक्षका प्रतिवेदनहरूमाथि गम्भीर रूपमा छलफल भयो र ती सबै साथीहरूले प्रत्येक प्रदेशका संयोजक सहसंयोजकहरूले त्यो प्रदेशमा भएको छलफललाई बडो व्यवस्थित ढङ्गले छलफल गरेर त्यहाँ प्रस्तुत गर्नुभयो र पार्टी अध्यक्षले त्यसको चाहिँ एउटा ती आएका जिज्ञासाहरूमाथि उठेका प्रश्नहरूमाथि जवाफ दिनुभयो र प्रतिवेदन पारित भयो। भनेपछि त अब यहाँनिर कुन यो गुल खिलाउँदैछन् मान्छेहरूले, या त ती विभिन्न ती अनलाइनहरूका ती अनलाइनहरूसित सम्बन्धित या सञ्चार माध्यमहरूसित सम्बन्धित कुनै पेरोलका मान्छेहरूले एमालेभित्र यस्तो त्यस्तो भन्लान्। एमाले त बहस छलफल हुने पार्टी हो नि त, बहस छलफल हुन्छ, अनेक ढङ्गले कुराहरू आउँछन्, त्यसमा फेरि ती कुराहरू आइसकेपछि समाधान हुन्छ।
तर एउटा अर्को कुरा पनि जस्तै पार्टीगत कुराहरूलाई पनि पार्टीगत बैठकमा नराखेर सार्वजनिक सञ्चार माध्यमहरूमा नेताहरूले नै राख्ने कुराहरूको बिचमा पनि छलफल भयो।
एक्ज्याक्ट हो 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 एकदम। यो त तपाईँले यो अलिकति कस्तो भने हाम्रो केही केही कुराहरू समस्या अलि ध्यान दिनुपर्ने खालका पनि छन्। जस्तो भनौँ पार्टीभित्र त कतिपय कुरा चित्त नबुझ्न सक्छ, या निर्णय प्रक्रिया पनि त्रुटि भएको हुनसक्छ, या अलिकति पक्षधरता पनि हुनसक्छ, या नियरनेस डियरनेसको कुरा पनि होला, हुनसक्छ, पार्टी त हो, हुनसक्छ। तर ती चिजहरू कहाँ राख्ने? तपाईँ सार्वजनिक सञ्चार माध्यमहरूमा राख्दै हिँड्नुहुन्छ लोकतान्त्रिक अभ्यासको नाममा, या आफ्नो ठाउँमा राखेर त्यसलाई त्यसको बारेमा टुङ्गो गर्नुहुन्छ? तपाईँ यदि पार्टीसित सम्बन्धित हो भने म त के आग्रह गर्न चाहन्छु भने लोकतन्त्रको हवाला दिने यदि कोही छन् भने पनि उनीहरूले विधिसम्मत ढङ्गले आफ्नो ठाउँमा राखेर ती टुङ्ग्याउने आँट गर्नुपर्छ।
तर एउटा आजभोलि फेरि पारदर्शिताको कुरा, जनतामा जाने कुरा गरिन्छ।
होइन, यस्तो नि, पारदर्शिता भनेको त्यो चाहिँ विथ ड्यु प्रोसेस पारदर्शिता, त्यो गिभेन कन्डिसनभित्रको पारदर्शिता। हामी सबै पारदर्शी छौँ, तर पारदर्शिता कहाँ कुन बेला कसरी के भन्ने हुन्छ कि हुँदैन, कि निरपेक्ष पारदर्शिता हुन्छ? लोकतान्त्रिक अभ्यासको नाममा पारदर्शिता, निरपेक्ष पारदर्शिताको कुरा गर्नेहरू वास्तवमा तिनीहरू चाहिँ एक ढङ्गले भन्ने हो भने अराजकतावादी हुन्।
त्यसरी खुलेआम सामाजिक सञ्जाल या बाहिर माध्यमहरूमा जानेहरूको चाहिँ त्यहाँ विरोध भयो,
होइन, त्यसरी त गलत कुरा हो, त्यो त पटक पटक विरोध भएको छ। तर हामीहरू वास्तवमा ती समस्यालाई कसरी होइन ती लैजानु हुँदैन भन्ने खालको हरेक मान्छेले, पार्टीमा रहेका मान्छेहरूले तपाईँ आफ्नो नैतिक सीमा के हो, मैले के गर्नुहुन्छ गर्नु हुँदैन भनेर तपाईँ हामी बुझ्दैनौँ भने तपाईँ हामी केही दिन त गरौँला, तर हामी स्खलित हुँदै जान्छौँ, हाम्रो उचाइ घट्दै जान्छ, कालान्तरमा त्यो वास्तवमा त्यो पङ्क्तिभित्र रहन सक्दैन।
केही निर्णय पनि भयो त्यसबारेमा।
हामीले देखेका छौँ पार्टीभित्र पनि। हिजो हाम्रो अलिकति कडा अनुशासनको बेलामा पनि पार्टीभित्रका यस्ता कुराहरू सेल गर्नेहरू, बाहिर लगेर अलिकति बजार भाउ आफ्नो बनाउनेहरू पनि हुन्थे। त्यस बेला पनि ती व्यक्तिहरू कति दिनसम्म, कति महिना वर्षसम्म पनि रहे, तर तिनीहरू कालान्तरमा टिकेनन्।
अब अर्को कुरा चाहिँ त्यो तपाईँहरूको बैठकमा नै नेपाली कांग्रेस र माओवादीको गठबन्धनका कुरा पनि उठे। ती गठबन्धनले, यो गठबन्धनको कारण पनि तपाईँहरूको जुन चाहिँ जित हुन सक्थ्यो त्यो जित हुन सकेन र त्यो गठबन्धन तोड्नुपर्छ भन्ने कुराहरू उठ्यो भने
त गठबन्धन तोड्नुपर्छ भन्ने सन्दर्भ के हो भने यो अहिलेको गठबन्धन देशहित विपरीत छ, लोकतान्त्रिक मूल्य मान्यतालाई कमजोर बनाउँछ र जनताको स्वार्थ विपरीत यसले काम गर्न कुनै पनि लोक लाज केही पनि राखेको छैन।
यो मैले लगाएको आरोप जस्तो लाग्ला। सार्वजनिक सञ्चार माध्यमहरूमा आएका तथ्य विवरणहरू, समाचारहरू आएका छन्, त्यस आधारमा पनि तपाईँ भन्न सक्नुहुन्छ। जस्तो भनौँ, आचार संहिता उल्लङ्घन खुलेआम गरेका छ, यो आचार संहिता उल्लङ्घन भयो नगर भनेर खुलेआम, अझ प्रधानमन्त्री खुलेआम त्यो कुरा चाहिँ उहाँ ऐलान गर्दै हिँड्नुहुन्छ। मैले के भन्न खोजेको भने त यी कुराहरू जो वास्तवमा यो गठबन्धन छ, यो चाहिँ कस्तो भने एउटा भनाइ छ, मेड इन समह्वेर एसेम्बल्ड समह्वेर। कतिपय चिजहरू आजकल के छन् भने एक ठाउँमा बन्छन्, एसेम्बल अन्तै हुन्छन्।
तर तोड्ने भनेको चाहिँ कसरी तोड्नुहुन्छ तपाईँहरू?
त तोड्ने भनेको के हो भने हामीले अब वास्तवमा यो गठबन्धनले गरेका नकारात्मक कुराहरूको विपक्षमा कुनै संस्था, कुनै व्यक्ति, कुनै सङ्गठन, पार्टी हुन्छन् भने त्यस्ताहरूसित हामीले वास्तवमा एकताबद्ध भएर जाने कोसिस गर्नुपर्छ।
भन्ने मतलब कतै त्यहाँभित्रका तपाईँहरूका कुरा मिल्ने, विचार मिल्ने, केही हदसम्म विचार मिल्ने पार्टीहरूलाई अलग पारेर नयाँ सरकार बनाउने त्यस सोच पनि हो,
होइन, अब तपाईँले त्यो ठ्याक्कै कुरा भन्नुभयो, त्यो प्रकट परिणामको कुरा, तर हामीले अहिले कति मात्रै भनेका हौँ भने सम्भव शक्तिहरूसित यो प्रतिगामी, यो गलत, अलोकतान्त्रिक, देशहित विपरीत र यो मेड इन समह्वेर एसेम्बल्ड समह्वेयर वाला यो गठबन्धन जुन छ यसलाई कमजोर बनाउन, यसलाई भत्काउनको लागि के गर्नुपर्छ, सम्भव हामीले यस दिशामा पनि सोच्नुपर्छ भन्ने खालको कुरा हो।
सरकार परिवर्तनसम्मको कुरा हो।
अब सरकार परिवर्तनमा हामीलाई खास रुचि त होइन, यो गठबन्धन कायम रहनु हुँदैन। यसको लागि
तर गठबन्धन कायम नहुँदा सरकार पनि नरहने त अवस्था त आउँछ,
होइन, यसमा यसो भने अर्थ त आउन सक्छ। कुरा के हो भन्नु होला, यसमा के हो भने हामीलाई जनताको ताजा जनादेशको बलमा सरकारमा जानु औचित्यपूर्ण लाग्छ।
अवस्था नै आउन सक्छ।
यो खेला गरेर, यो असैद्धान्तिक अनीतिगत ढङ्गले खेला गरेर सरकारमा जाने, सरकारमा पुग्ने, केही दिन सरकारमा रहने, रमाउने यो रुचि होइन हाम्रो। तर हामीले यो गठबन्धन चाहिँ वास्तवमा मुलुकको हितमा छैन भनिरहँदाखेरि भोलि माने गठबन्धन टुट्यो, नयाँ स्थिति आयो, त्यो त अलग कुरा हो। तर हामी त्यसैलाई ध्यानमा राखेर यी सबै काम गरेका होइनौँ। मूल कुरो यो देशको हितमा छैन। हामीले प्राप्त गरेको लोकतान्त्रिक अधिकारहरूलाई संस्थागत गर्ने कुरामा यो चाहिँ बाधक छ, हामीले बुझेको कुरा यो हो।
तर यही कुरा बुझाएर गठबन्धन जुन छ यो चाहिँ देशहितमा छैन, देश हितको बाधक छ भनेर त्यो गठबन्धन विरुद्धै चुनाव लडेर गएर अब 2 महिनामा त चुनाव आउँदैछ, त्यसपछि नयाँ सरकार बन्छ, नयाँ सरकार बन्छ, हाम्रो संविधानको कानुनै संविधानले नै निर्धारित गरिसकेको 2 वर्षसम्म गर्न सकिँदैन।
गठबन्धनको विरुद्धमा जानु भनेको यो सरकारको यो 2 महिना अवधि हेरेर हामीले कुरा गरेका होइन। मूल कुरा भोलि निर्वाचनकै प्रसङ्गमा पनि कुराहरू आउन सक्छन्, होइन?
जुन तोड्ने नै भन्ने जुन शब्द प्रयोग भएको छ,
त्यही त गठबन्धन को विरोध भोलि निर्वाचनका कुराहरू आउँछन्। त्यो निर्वाचनकै बेलामा पनि हामीले त्यस बेला स्वाभाविक छ, सम्भव शक्ति यो यस्तो खाले गठबन्धनको विपक्षमा रहनेहरूसित हामीले एउटा मित्रवत ढङ्गले अगाडि जानुपर्ने कुरा पनि हुनसक्छ।
अब तपाईँहरूले जसरी भन्नुभयो सबै वामपन्थी शक्तिहरू र देशभक्त शक्तिहरूसँग सहकार्य गर्ने, कस्तो यो सबै वामपन्थी र देशभक्त शक्ति भने?
यसमा अलिकति यो हामी यो टर्मिनोलोजीमा धेरै कन्जर्भेटिभ हुन चाहन्नौँ। जस्तो भनौँ, हामीले लामो समयदेखि एक वाम एक ठाउँ भनेर बडो प्रिय नारा भन्यौँ, प्रिय नारा भन्यौँ। मैले त्यो प्रिय नारा किन भनेको भने यो वामपन्थी शक्तिहरू धेरै छन्, सबै मिल्नुपर्छ भनेर अहिले पनि कतिपय भावनात्मक ढङ्गले साथीहरू भन्नुहुन्छ। तर यथार्थ के हो त, आजको नेपालको पोलिटिक्स के हो भने दुईटा धारमा नेपालको पोलिटिक्स ध्रुवीकृत हुँदैछ। वामपन्थीहरू, जनरल प्रगतिशील विचार भएकाहरू, देशभक्तहरू, न्यायप्रेमीहरू, स्वाभिमानीहरू एउटा कित्तामा गोलबन्द हुँदैछन्। हिजोदेखि कम्युनिस्ट विचारहरू बुझेका पनि छैनन्। तर यो आज चाहिँ राष्ट्रवादी शक्तिहरू, स्वाभिमानी शक्तिहरू एक ठाउँमा उभिनुपर्छ भन्ने ठाउँमा पुग्दैछन्, यो देखिन्छ। र सुखद संयोग के हो भने यो पोलको, यो पोलिटिकल पोलको लिडरसिप चाहिँ एमाले लिँदैछ। अर्कोतिर के देखिन्छ भन्दा राष्ट्रियता भाँडमा जाओस्, सार्वभौमिकता जहाँसुकै जाओस्, प्राप्त भएको लोकतान्त्रिक अधिकार क्षतिग्रस्त भए पनि होस्, हाम्रो चाहिँ यो स्वतन्त्रताको पक्षमा जेसुकै होस्, अलिकति पनि बोल्नुहुन्न भन्ने टाइपका कुराहरू जुन छन् त्यो आज नेपाली काङ्ग्रेसको नेतृत्वमा यो पोलिटिकल पोल निर्माण हुँदैछ।
नेपाली काङ्ग्रेसको नेतृत्वको कुरा गर्नुभयो, प्रमुख रूपमा तपाईँहरूको उता नेपाली काङ्ग्रेसै भयो।
त्यस कारणले मैले तपाईँ एउटा वाक्य म एउटा म कम्प्लिट गरिहाल्छु। त्यस कारणले मैले अघि भने यो एक वाम एक ठाउँ भन्ने अलिकति साँगुरो साँगुरो लाग्ने परम्परागत ढङ्गले यो क्वाइन हुँदै आएको यो टर्मिनोलोजीले मात्रै पुग्दैन। आजको पोलिटिकल रियल स्थिति के हो त भन्दाखेरि आज वामपन्थी, प्रगतिशील विचारको, देशभक्त, स्वाभिमानी यी सबै शक्तिहरू खालि नाराको सूत्रीकरण मात्रै होइन, इन प्र्याक्टिस हामी देख्दैछौँ। तपाईँ हिजो
तर मैले त्यही तपाईँकै कुरामा मैले सोध्न खोजेको, जसरी सधैँ त वाम एकताको कुरा गरिन्थ्यो, वाम एक वाम एक ठाउँ पनि भन्नुभयो, एक वाम एक ठाउँ हुँदै वाम एकताको कुरा गरिन्थ्यो, तर अब देशभक्त पनि जोडियो।
त्यतिले मात्रै पुगेन अब।
अब कङ्ग्रेस त तपाईँहरूलाई देशभक्त लागेन, तर देशभक्त भनेको
होइन, हामी होइन, जस्तो भनौँ न, नेपाली काङ्ग्रेसका महत्त्वपूर्ण मान्छेहरू ठाउँ ठाउँमा हिजो मात्रै पार्टी केन्द्रीय कमिटीको बैठक चलिराखेको छ। गणतन्त्रवादी नेता रामराजा प्रसाद सिंहको जेठो छोरा डाक्टर मनोज सिंह
भन्नुहोस्,
उहाँ एमालेमा प्रवेश गर्न आउनुभयो। उहाँको कुरा हुँदै थियो र उहाँ हामीले त्यहाँ उहाँले भन्नुभयो त्यो साथीहरूको उपस्थितिमा, म दुईवटा कुराबाट एमालेमा आएको हो, मलाई एमालेको बारेमा धेरै थाहा छैन, यसको राष्ट्रवादी अडान मलाई मन पर्यो र यसले गरिरहेको आफ्नो आन्तरिक जीवनमा लोकतान्त्रिक प्र्याक्टिस जो गर्दैछ त्यो लोकतान्त्रिक प्र्याक्टिसबाट म प्रभावित भएँ।
यो त व्यक्तिगत कुरा भयो, एकजना व्यक्तिहरू, तर शक्तिको भन्नाले जसरी तपाईँले देशभक्त, मैले फेरि कहाँ जोडेँ भने देशभक्त भन्दाखेरि
होइन, त्यही त मैले भन्न होइन, तर मैले होइन तपाईँले म आउँदैछु तपाईँको कुरामा म आउँदैछु। डाक्टर मनोज सिंहले भने एउटा व्यक्ति मात्रै होइन, यो आज एमालेलाई बुझ्ने एउटा प्रतिनिधि दृष्टिकोणको अभिव्यक्ति हो त्यो एउटा यो। दोस्रो, आजमा हिजो त्यही बेला हाम्रा उपमहासचिव विष्णु पौडेल र घनश्याम भूषालजी अरू साथीहरूसहित त्यहाँ रूपन्देहीमा 1500 जना नेपाली काङ्ग्रेस माओवादीका एक तहका कार्यकर्ताहरू एमालेमा प्रवेश गर्दै हुनुहुन्थ्यो। उहाँहरू बैठक छोडेर पनि जानुभएको थियो। आज मात्रै ठुलो सङ्ख्यामा राजपाका सहमहामन्त्री लगायतका साथीहरू प्रवेश गर्नुभयो। मैले के भन्न खोजेको भने त यो एउटा यस्तो खालको छ, हिजो लोकतन्त्रप्रति आस्था राख्ने काङ्ग्रेसमा थियो होलान्, अरू पार्टीमा थियो होलान्, या वामपन्थी पार्टीभित्र पनि कोही थियो होलान्। अब देशभक्तिको कुरा भएका कतिपय हिजो विभिन्न पार्टीमा रहेका थिए, ती मान्छेहरू आज एमाले खोज्दैछन्। उनीहरू अहिले कुनै पद पाउने आशाले होइन, उहाँहरू भन्दै राप्रपासित सम्बन्धित व्यक्तिहरू किन एमालेमा आउँदैछन् त?
म फेरि यहीँनिर जोडेँ, जसरी त्यो देशभक्त शक्तिकै कुरा गर्छु, जसरी तपाईँहरूले यो काठमाडौँको निर्वाचनमा त्यो पहिलो चरणको निर्वाचन राप्रपासँग गठबन्धन गर्नुभयो, त्यसले गर्दा काठमाडौँको चुनावमा पनि असर त पर्यो, तर त्यो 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 त्यतातिर पनि जान खोजिएको हो देशभक्त, त्यो गल्ती थियो भनेर कतिपय तपाईँहरूकै नेताहरू त्यो गल्ती थियो भन्छन्, कतिपयले स्वीकारेका छैनन्।
होइन, हामीले यसमा होइन, यसमा असर यस्तो हो, हामी होइन यसमा यस्तो हो नि, होइन यसमा यस्तो हो कि समीक्षा गर्दा सामान्य के हो भने त्यो
मतलब भनेको राजावादी या हिन्दूवादी या यो धर्मनिरपेक्षता विरोधी शक्तिहरूसँग पनि।
मैले बुझेँ, मैले होइन यसमा यस्तो के कुरा कसरी बुझ्नुपर्छ भने त्यो काठमाडौँको अभ्यास वास्तवमा परिपक्व देखिएन। जस्तो भनौँ, चुनावको मुखमा राप्रपा वास्तवमा गर्नु के पर्थ्यो भने राप्रपाकै कोही साथी उठ्ने भए पनि कतिपय प्राविधिक कुरा पनि हुँदो रहेछ नि, सूर्य सूर्य सूर्यमा भोट हालिरहेका छन् मान्छे। तपाईँ भन्नु राप्रपाको मत यहाँ कति थियो? 8-10 हजार कति होला, तर कति लगभग 30,000 मत, मलाई अहिले ठ्याक्कै सम्झना भएन, हाल्न त हाले नि मान्छेहरूले, तर के हुँदो रहेछ भने आम जनताले त्यो अलिकति प्राविधिक पाटो पनि हामीले ख्याल गर्नुपर्छ। राप्रपाकै साथी उपमेयरमा उठ्नु भएको भए पनि चुनाव चिन्हको मामलामा अलिकति हामी एक ढङ्गले जानु पर्थ्यो। पहिले पहिले पनि गरेको थियो। जस्तो भनौँ बागलुङमा
तर राप्रपाको उठेर चुनाव चिन्ह जानु त आफ्नो ठाउँमा छ, त्यो राप्रपाले जित्थ्यो होला, त्यसपछि तपाईँहरूको चाहिँ मेयरमा जित्नु भएको थियो। तर राप्रपासँग चाहिँ जुन गठबन्धन गरियो, अहिले मैले पनि भने धर्मनिरपेक्षताको विरोधी, राजतन्त्रको समर्थक लगायतका त सङ्घीयताको विरोधी, जुन चाहिँ सबै चिज संविधानमा भइसक्यो, ती शक्तिहरूसँग गठबन्धन गर्नु के सही थियो?
होइन त्यो शक्तिसित डल्ला डल्लै कुरा नगर्नुहोस्। जस्तो भनौँ हामी संविधानको पक्षमा, संविधान कार्यान्वयनको पक्षमा, पक्षमा, मुलुकको सार्वभौमिकताको पक्षमा, संविधान कार्यान्वयन गर्नुपर्छ भन्ने पक्षमा जो उभिन्छन् उनीहरूसित हामी हातेमालो गर्छौँ। अब उसका अरू नीति, कार्यक्रम, घोषणा उसले आफ्नो ठाउँमा कसरी लागू गर्छ त्यो जान्नुहोस्। हाम्रो
तर उसले घोषणा उसँग समर्थन गर्छ, उसको नीति कार्यक्रम घोषणा आफै समर्थन गरे भनिँदैन,
होइन, त्यस्तो हुँदैन। जस्तो हाम्रा आजका मूलभूत कुराहरूमा जो अहिलेको मैले भनिहालेँ नि, संविधानको पक्षमा, संविधान कार्यान्वयनको पक्षमा, राष्ट्रिय स्वाभिमानको पक्षमा, स्वतन्त्रताको पक्षमा र यो यी चिजहरूको पक्षमा जो आजका इमिडिएट विषयहरू हुन्, यो इमिडिएट विषयमा कोही सहमत छ भने उसित त सहकार्य हुन्छ नि। सहकार्य भनेको त तत्कालका मुद्दाहरूमा केन्द्रित भएर हुने त सहकार्य हो। मैले काठमाडौँमा राप्रपासितको सहकार्य चाहिँ सायद यथेष्ट गृह कार्य अलि हुनु भएन कि एक। दोस्रो कुरा होइन, त्यो ढ्याके कुरा गरेर हुँदैन।
त्यो गलत थियो भन्ने मान्नुहुन्छ कि मान्नुहुन्न?
यथेष्ट गृह कार्य भएन कि एक। दोस्रो कुरा के हो भन्नु होला भने प्राविधिक होइन, त्यो गएन, प्राविधिक पक्षलाई अलि मिलाइएन कि, यी कुरा समीक्षा गर्दा त्यो कुरा हेर्नुपर्छ।
त्यसले जनतामा गलत मेसेज गएको थियो कि थिएन त्यो? तर पार्टीभित्रै पनि त व्यापक विरोध त भयो, त्यसको पछि पनि आलोचना गरियो।
हामीले यो व्यापक तपाईँले जोड्दै हुनुहुन्छ, यो व्यापक तपाईँले जोड्दै हुनुहुन्छ। कतिपय ठाउँमा तपाईँ भनौँ राप्रपासित, हाम्रा विभिन्न जिल्लामा राप्रपा राजा ऊ राप्रपासित या राष्ट्रिय जनमोर्चासित कहीँ कोसित कहीँ कोसित तालमेल त भयो नि, भएन?
राष्ट्रिय जनता आफ्नो ठाउँमा छ, अब राप्रपा पनि भयो, फेरि पनि यो सम्भावनाहरू छ।
होइन, मैले भन्न खोजेको त्यस कारणले हेर्नु, तपाईँलाई म बताइदिउँ, एमाले कार्यगत एकता या सहकार्य कोसित गर्छ भन्दा मूल मुद्दामा आधारित भएर एक, दोस्रो कुरो त्यहाँको आवश्यकता हो कि होइन, दोस्रो कुरा यो, तेस्रो
त्यसको मतलब चुनाव कसरी जितिन्छ त्यसमा केन्द्रित हुने। अब
एक्ज्याक्ट चुनाव जित्दाखेरि त हाम्रा होइन, अब त्यसलाई त्यति सिम्प्लिसिटी, त्यसलाई अति सरलीकृत ढङ्गले पनि पुटिन नगर्नुहोस्।
अहिले एनी how चुनाव जित्ने।
कुरो कस्तो हुन्छ भने जस्तो एमाले जुन एजेन्डा लिएर हिँडेको छ त्यो एजेन्डा बोकेको एमाले जित्नु पऱ्यो कि परेन, अर्थात् त्यो एजेन्डा बोकेको एमालेको वर्चस्व स्थापित हुनु पऱ्यो कि परेन, के गर्दा वर्चस्व स्थापित हुन्छ गर्ने हो।
हुन्छ महासचिवज्यू, हामीले चुनावमा नै केन्द्रित भएर लामो छलफल गऱ्यौँ। आगामी चुनावको लागि तपाईँलाई, तपाईँको पार्टीलाई धेरै धेरै शुभकामना।
हस्, धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका महासचिव इश्वर पोखरेल। यस्तै विभिन्न व्यक्तित्वहरूलाई ल्याएर हामी द भ्यूमा कुराकानी गर्ने नै छौँ। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।